अहिले परिस्थिति बिग्रियो, अब जतिखेर पनि जे पनि हुन सक्छ।
ओली त अब बिलो स्ट्यान्डर्ड भएको हुनाले धेरै सस्तो भएन र नेपालमा अहिले फेरि लुता लङ्गडा नै फस्ने अरे भन्ने कुरा सुनिँदैछ। सेनाबाट के खतरा हुन्छ र कसरी खतरा हुन्छ सेनाबाट? त्यो नेता लोकतान्त्रिक भयो भने सेना लोकतान्त्रिक भइहाल्छ नि त। राष्ट्रपतिलाई विदेश घुम्नै पर्ने तोडफोड भइरहेछ तै पनि ठिकै हो भनिरहेछ। अदालतमा मुद्दा हाल्ने बित्तिकै हुन थाल्ने हो भने त प्रतिशोधमा जाँदैन। भ्रष्टाचारको योभन्दा अर्को नमुना के हुनसक्छ? ठिक टर्मिनोलोजी हो यो, जनताको मनोविज्ञानको कुरा हो। मुख्य समस्या चाहिँ के हो भने यो समाजै भ्रष्ट हो नि त। यो समाजले भ्रष्टलाई तैँले यो सम्पत्ति कहाँबाट ल्याइस् भन्ने प्रश्न गर्दैन नि त। जस्तो एउटा खरदार चाहिँ 2.5 करोडको गाडी चढेर हिँड्छ, 5 स्टोरी बिल्डिङ छ, अझ यहाँ त सुब्बाहरूका सहरै पछि 7वटा 8वटा भन्ने कुरा आएको छ। यो कहाँबाट त समाजले भन्दैन नि। जस्तो एउटा 5 स्टार होटलमा चाहिँ अथवा ठुलो एउटा पार्टी प्यालेसमा चाहिँ एउटा पास्नी नै मात्रै हेऱ्यो भने पनि अहिले मलाई लाग्छ करोडतिर जान्छ होला। कहाँबाट आउँछ त त्यो? अब अहिले छोराछोरीको बिहा गर्न सकिने स्थिति पनि भएन। यो मन राजाका पालामा त 50 जना जन्ती फलानो यस्तो भन्ने हुन्थ्यो। त्यो उसले किन गरेको रहेछ भन्ने कुरा अहिले आएर देखिँदैछ नि त। त्यसकारण यो भ्रष्टाचार भन्ने चाहिँ हाम्रो समाजको इस्यु नै हुन सक्दैन, किनभने यो भ्रष्टाचारको दलदलमा चाहिँ गाडिएको समाज हो। फोहोरमा डुबेर सफाइको कुरा गर्न सकिँदैन नि त। अहिले यो स्कुलहरूतिर जुन बालेन शाहले हात हालिरहेछन्, यो ठमेलको होला कतातिरको हो, स्कुलको चाहिँ हेडमास्टरलाई नै त्यहाँ उभ्याएर 1.5 वर्षदेखि तलब दिइरहेको छैन। 5 लाख यहाँ सटर इत्यादिबाट इन्कम छ, अनि यो यता भुक्तानी छैन, उता चाहिँ स्कुलभन्दा ठुलो स्कुलभित्र होटल छ। भ्रष्टाचारको योभन्दा अर्को नमुना के हुनसक्छ? अब यहाँ संवेदनशील चाहिँ सेक्टरको बारेमा बोल्न पनि डरमर्दो हुन्छ, बोल्न सकिँदैन। भन्न त मान्छेले भनिरहेछ नि, रासनमा चाहिँ घोटाला छ, ड्रेसमा घोटाला छ,
चुस्तामा समेत हुन्छ, चुस्ताको समेत क्वालिटी अहिले चाहिँ यति तल झारियो कि त्यो भन्न पनि लाज हुने स्थिति छ भन्छन् त्यहाँका तल्लो तहका मान्छेहरू।
अनि हो, अनि अब यो भन्यो भने लगेर गोदिहाल्छ।
गोदेर हुँदैन नि, उठिसक्यो संसदमा। राष्ट्रियतामाथि नै खतरा, सेनाबाट राष्ट्रियता र गणतन्त्रमाथि नै खतरा छ भनेर त बहसै सुरु गरिसके संसदमा। के भन्नुहुन्छ डाक्टर साहब यसलाई?
अब त्यो त फेरि अतिरञ्जित हो। सेनाबाट के खतरा हुन्छ र कसरी खतरा हुन्छ सेनाबाट? त्यो अनि त्यसको के हो, यस्तैले गर्दा हामी बिग्रियौँ कि जे पनि भन्न पाइयो भन्दामा जे पनि भनिदिने क्या।
त्यसो भनिरहेछन्, भ्रष्टाचार छ भन्दा भन्दै लगेर राष्ट्रियतामाथि नै खतरा छ भन्न थाल्यो अहिले।
त्यो त अब असफल राष्ट्र।
त्यसमा पनि सेनाबाट राष्ट्रियतामाथि खतरा, सेनाबाट गणतन्त्रमाथि खतरा भनेपछि त नराम्रोसँग नेताहरू सांसदहरू तर्सेको भन्ने सन्देश पनि हिजो गयो सदनमा, त्यसरी नै कुरा उठेको छ।
अब उनीहरूको आचरणबाट चाहिँ गणतन्त्रलाई खतरा छैन अरे, बाबुपछि छोरो, नेतापछि स्वास्नी, अनि प्रधानमन्त्रीले छेउमा छोरी राखेर किच्चा हाँसेबाट चाहिँ गणतन्त्र खतरामा छैन अरे। यस्ता बेतुका कुराले त अनि उनीहरूले गरेको खराबी पनि लिफापोती हुन्छ त। सेनापतिले त्यहीँ गएर भन्दै नि, तिमीहरू एउटा रुख सार्ने चाहिँ विधेयक पारित गर्न 4 वर्ष लगाउँछौ, अनि फास्ट्याग भएन भन्छौ, मिल्छ भनेपछि यस्तो अनुहार देखायो हामीले आफै देखायो होइन। त्यस कारणले त्यसलाई त्यति मात्रै भन्नु जरुरी हुन्छ जति चाहिँ ऊबाट राम्रो भएको छ अथवा नराम्रो भएको छ। हामी चाहिँ आफूलाई मन परेन भने नराम्रो मात्रै देख्छौँ, मन पऱ्यो भने राम्रो मात्रै देख्छौँ, त्यसबाट चाहिँ समाधान हुँदैन।
यो सेनाको लोकतान्त्रिकरण भन्ने कुरा आइराखेको छ डाक्टर साहब। अहिले हुन सकेन भन्ने एकातिर छ, गर्नुपर्छ भन्ने अर्कातिर छ। यस्ता खालको बहस संसदभित्रै अब अलि राम्रै ढङ्गले यसपालि उठाएको देखियो हिजोको बैठकमा। यो लोकतान्त्रिकरण कसो गर्दा सेना लोकतान्त्रिकरण हुन्छ, दलहरू सांसदहरू के भन्न खोजिराखेका छन् डाक्टर साहब? यो सेनाको लोकतान्त्रिकरण भनेको के हो?
सेनाको लोकतान्त्रिकरण भनेको उनीहरूको पहुँच हुनु पर्यो क्या, त्यहाँ उनीहरूको अनुकूलमा लेफ्टिनेन्टको भर्ती हुनु पर्यो। उनीहरूका प्रहरीमा जस्तो पनि भएन, प्रहरी पनि अहिले लोकसेवामा लान्छ नि त।
प्रहरीमा जस्तो हुनु पर्यो।
अहिले त केही पनि यिनीहरूले भने जस्तो खालको छैन क्या। त्यस कारण उनीहरू लोकसेवा आयोगको अध्यक्ष उनीहरूको आफ्नै चाहिन्छ नि त, लोकसेवाको सदस्य आफ्नै चाहिन्छ नि त, अख्तियारको प्रमुख आफ्नै चाहिन्छ, निर्वाचन आयुक्त आफ्नै चाहिन्छ। हो त्यस्तो लोकतान्त्रिकरण खोजेको क्या उनीहरूले। नत्र भने सेनाको पनि लोकतान्त्रिकरण भन्ने कुरा हुन्छ त।
हुन्छ भने हामी आफै लोकतान्त्रिक हुनु पर्यो, नेताहरू लोकतान्त्रिक हुनु पर्यो। नेता लोकतान्त्रिक भयो भने सेना लोकतान्त्रिक भइहाल्छ नि त।
सेनासँग यिनीहरूलाई अहिले किन डर लागेको? एकदम त्रसित भएको देखियो दलका नेताहरू। यसको कारण के हो डाक्टर साहब? अहिले परिस्थिति बिग्रियो, अब जतिखेर पनि जे पनि हुनसक्छ भन्ने खालको कोणबाट पनि मान्छेहरू कुरा गरिरहेछन्। यसको दचको पसेको हो कि होइन? अब आफूले गरेका कर्म कुकर्महरूबाटै उनीहरू बढी नै आत्तिन थालेका हुन् कि के हो डाक्टर साहब? यो अहिले सेनासँग अलि बढी नै, सेनाबाटै गणतन्त्र खतरामा छ, सेनाबाटै राष्ट्रियता खतरामा छ भनेर बोल्नु त गम्भीर आपत्तिजनक कुरा होइन यो?
सेनाबाट राष्ट्रियता खतरामा छ भन्नुको मतलब नेपाललाई उता हाल्न चाहिँ सेना अगाडि आयो भन्न खोजेको कि कसरी राष्ट्रियता खतरा छ सेनाबाट? सेनालाई त आफूले पो राष्ट्रियताको लागि प्रयोग गर्नु पर्यो त। जस्तो कालापानी, सुस्ता, सेनाको यिनीहरूको भनाइ चाहिँ के छ भने हामीलाई मुभ गरायो भने त हामी तैनात भइहाल्छौँ नि त सिमानामा। कालापानी सेनाको कारणले गएको कि राजनीतिको कारणले गएको हो त? त्यस कारण यो सेना भन्ने वस्तुलाई मुछ्नु चाहिँ उपयुक्त हुँदैन के,
मुछिरहेछ नि त। मैले त्यही बहस डाक्टर साहबलाई सोधेको, किन गिजल्न खोजिएको छ भन्ने कुरा मैले सोधेको।
त्यही उपयुक्त हुँदैन मैले भनेको। अब त्यो त अब उनीहरूलाई, अब भनौँ उनीहरू त जहिले पनि गणतन्त्र, जहिले पनि उनीहरू गणतन्त्र अरूबाट खतरा देखे नि त। एकपल्ट चाहिँ राजाबाट गणतन्त्र खतरा देख्थे, राजालाई लगेर थुन्छु भन्थे, अहिले त केही पनि भन्दैनन् नि त।
अहिले लगेर सेनातिर
अब उनीहरूलाई काहीँ न काहीँ अब आफ्नो अपराध काहीँ न काहीँ चाहिँ फाल्ने हाम्रो चलन रहेछ। हिजो लोकतन्त्रमाथि खतरा, लोकतन्त्रमाथि खतरा भनिरहेको हुन्थ्यौँ र राजातिर औँला उठाइरहेको हुन्थ्यौँ। अब अहिले त्यहाँ राजै छैन, लोकतन्त्रमाथि खतरा छँदैछ त फेरि। अनि त्यसकारण यो आफ्नो कमी कमजोरी चाहिँ ढाकछोप गर्न अर्काको टाउकामा हालिदिने दुष्प्रवृत्ति हो कि यो। नेपालमा लोकतन्त्रमाथि कुनै पनि किसिमको खतरा छ भने त्यो नेताहरूको कारणबाट खतरा छ। अब बाबुको ठाउँमा थपकै छोरो चाहिने होइन, नेताको ठाउँमा थपकै स्वास्नी चाहिने, राष्ट्रपतिलाई विदेश घुम्नै पर्ने, उपचारमा जानै पर्ने, नेताहरूले भ्रष्टाचार गर्नै पर्ने, कमिसनखोरी चलाउनै पर्ने, अदालतले कुनै पनि फैसला समयमा नगर्ने, अफिसमा गयो भने समयमा काम नहुने होइन। हामी देखिरहेछौँ त, प्रहरी जनमानसले महेश बस्नेतमाथि प्रश्न उठायो, प्रहरीले कसलाई लगेर थुन्यो, अनि जनमानसले त महेश बस्नेतबाट फटाइ भएको छ भन्थ्यो नि त। अब प्रहरीले लगेर शोभा पाठकलाई चाहिँ लगेर थुनिदियो। अब त्यसपछि मान्छेमा प्रश्न उठ्यो नि त, पहुँचवालालाई केही पनि हुँदो रहेनछ भन्ने भयो। लोकतन्त्रको चुनौती त त्यहाँ हो नि त, किन नबुझेको साथीहरूले? लोकतन्त्र मात्रै हामीले ल्यायौँ होइन, तर हाम्रो आचरण चाहिँ लोकतन्त्र अनुकूल छैन नि त। त्यसले लोकतन्त्र चाहिँ विकृत भयो। लोकतन्त्रको भ्रष्टीकरण भनेको चाहिँ त्यो हो। त्यसकारण लोकतन्त्रको चुनौती लोकतन्त्रवादीहरू नै हुन्। जसरी राजतन्त्रको चुनौती को थियो त? राजतन्त्रवादीहरू नै थिए नि त। सूर्यबहादुर थापा, कमलबहादुर थापा, अर्को बहादुर थापा, तिनीहरू थिए नि त। तिनीहरूको कारणले नै राजतन्त्र गएको। तिनीहरूले चाहिँ राजतन्त्र अनुकूल आचरण गरेको भए, जस्तो जापानको राजतन्त्र गयो त, युकेको राजतन्त्र गयो पनि फर्केर आयो, फ्रान्सको राजतन्त्र गएको गए भयो। अब अहिले पनि स्क्यान्डिनेभियन कन्ट्री सबैतिर राजतन्त्र छ र संसारका सबै धनी र सभ्य मुलुकहरू अहिले पनि राजतन्त्र छन्। 1 नम्बरको धनी कुवेत, 2 नम्बरको धनी लक्जमबर्ग, 3 नम्बरको धनी कतार, सबै राजतन्त्र मुलुकहरू हुन्। भनेपछि राजतन्त्र आफै त कहिले पनि समस्या होइन रहेछ नि त। न यो लोकतन्त्रको लागि समस्या रहेछ, त्यहाँ पनि त सेना होला, अनि त्यहाँ न लोकतन्त्र बिग्रेको छ न चाहिँ राष्ट्रियता बिग्रेको छ। सबै मिलेर चाहिँ राष्ट्रियतालाई बलियो बनाएका छन्, लोकतन्त्रलाई चाहिँ अनुशासित बनाएका छन्, अनि समाज व्यवस्था चलेको छ र मुलुक समृद्धिमा गएको छ। यही हो नि त प्रक्रिया त। अब हाम्रो यहाँ किन यस्तो छ त भन्दाखेरि टाउकामा बसेको मान्छे गलत छ, चुनौती चाहिँ यहाँ हो। अब उनीहरू कहिले सेनाको कुरा गर्छन्, अहिले कसको कुरा गर्छन्। राज्यका जति पनि संयन्त्रहरू छन्, संवैधानिक निकायहरू छन्, ती एकदम महँगा पनि छन्। त्यसमा राजनीतिकरण नगर न र त्यसलाई आफ्नो बाटो आफै मुभ हुन देऊ न भन्ने लोकतन्त्रको आधारभूत मान्यता भने त त्यो हो नि त। पार्टीको चाहिँ कार्यकर्ता लगेर अदालतमा अब जस्तै फैसला गरे अदालत, यो अदालतले जस्तै फैसला गरे पनि मान्छेले चाहिँ आस्था व्यक्त गर्छ त। तर अदालतले गरेको फैसला एउटालाई न्याय एउटालाई अन्याय त हुन्छ हुन्छ, तर तर त्यसको विश्वसनीयता महत्त्वपूर्ण कुरा हो नि त। जस्तो बालेन शाहले चाहिँ यहाँ तोडफोड गरे, अधिकांशले यो तोडफोड ठिकै हो भनिदिएछ नि त। तोडफोड भइरहेछ तै पनि ठिकै हो भनिरहेछ।
त्यो झट्टा हेर्दा पनि ठिकै देखिन्छ। अब स्कुलभित्र त्यो होटल चलाएर बवन्डर गरेका रहेछन्। स्कुलको गेट खोल्दा होटल रहेछ भित्र, कस्तो हविगत होला शिक्षाको भन्ने कुराको चित्र पनि उनले देखाइदिएका छन्।
होइन, एज ए होल पशुपति धर्मशाला होइन त, 3 स्टार होटल चलाएछ त त्यहाँ पनि।
कति सय रोपनी जमिन नै गायब भयो पशुपति विकास कोषको भन्ने आइरहेछ। अहिलेका सदस्य सचिवले सबै त्यो पुराना डकुमेन्टहरू खोजेर कसका पालामा के के भयो भन्ने कुराको तथ्याङ्क सार्वजनिक गर्ने तयारी गरिरहेको भन्ने मैले सुनेको छु।
होइन, जम्मैतिर यो त्यहाँ मात्रै हो र ऊ बालुवाटारवाला अहिले कर्मचारीहरूको जो पीडित भएका छन् उनीहरूको संयन्त्रले पनि डकुमेन्टेसन नै गर्दैछ, त्यो तथ्याङ्क नै मिल्दैन भन्ने कुरा आइरहेछ।
9 रोपनी त पशुपतिको गौशाला क्षेत्र माडवारीहरूले वर्षको 50,000 पनि नतिरिकन गोदिराखेका छन् अहिलेसम्म। त्यसमाथि त्यो गलत हो भनेर जुन अहिलेका सदस्य सचिवले त्यहाँ हात हाले माडेहरूको त्यो धन्दामा, त्यस पछाडि उनलाई लगेर अख्तियार र जलारीको केसमा लगेर डामियो। यस्तो विचित्र खालको धन्दा हुँदै आएको छ नि त डाक्टर साहब। यहाँ जो अलिकति सत्यका लागि काम गरिराखेको हुन्छ त्यसलाई लगेर डामिहाल्ने यस्तो खालको प्रवृत्ति पनि देखा पर्छ।
होइन, यो त जहीँ पनि हुन्छ नि त्यो त। अब हाम्रै लेख रचनाहरू अन्तर्वार्ताहरू 20 वर्ष किन रोकिए त? अहिले युट्युबको सिस्टम आएर न हो। हाम्रो कान्तिपुरमा कहिले पनि अन्तर्वार्ता किन बजेन त? गुखा पत्रिकाले हाम्रो लेख कहिले पनि किन छाप्दैन त? एनटिभीमा हाम्रो पनि त अनुवाद देखाए त हुन्थ्यो होला नि त। किन प्रायोजित अन्तर्वार्ताहरू मात्रै बज्छन् त त्यहाँ? त्यो त क्लियर छ नि त। अब अहिले साथीहरूलाई चाहिँ मार्का पऱ्यो भन्न थाले। हामी त वर्षौँदेखि यसको विरुद्धमा लडेर आएका हौँ नि त।
डाक्टर साहब, अब सबै विकृति छ। धर्मशाला, मन्दिर, आस्थाको केन्द्र पशुपतिनाथसम्म समेत अघि प्रसङ्ग जोडिहाल्नुभयो, त्यो हदको स्थिति छ। के भन्नुहुन्छ डाक्टर साहब यो सबै समग्रमा नि? अब समग्रमा धार्मिक क्षेत्रदेखि राजनीतिक क्षेत्र समेत यस्तो खालको स्थितिमा गुज्रेको छ।
यो के, त्यसैले मैले चाहिँ सदाकाल भनिआएको नि राज्य बलियो हुनुपर्छ भनेर। राजाको राणाहरूको गुणगान गाउनु पर्ने कारण यहाँबाट छ नि त। किन उनीहरूले चाहिँ यो राजस्व भयो, देवस्व भयो, सार्वजनिक सम्पत्तिहरू भए होइन, पूर्वजहरू, गुरु परम्परा पद्धति इत्यादिलाई चाहिँ उनीहरू कडी कडाउका साथ चाहिँ संरक्षणमा राखेका हुन्थे र स्वामी प्रपन्नाचार्य जस्तो मान्छेलाई चाहिँ राजसभामा लैजान्थे क्या, के गरे होला यो बेकारमा पहेँलो लुगा भन्ने लाग्थ्यो मलाई।
अब अहिले त भेटी चोर छन्,
अब अहिले त त्यही बिग्रिँदै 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 चिज चाहिँ अब यो भोट अहिले नै एक्सपोज भयो। जस्तो हिजो पनि म कहाँ एउटा यो के मन्दिर हो, यो न्यु रोड नेरीको के मन्दिर भन्छ त्यसलाई,
सङ्कटा मन्दिर।
त्यहाँ चाहिँ एउटा माग्ने मान्छे चाहिँ बोतामा एउटा के दही जस्तो एउटा के चाटेर चाहिँ एकदम क्या मैले आज त अलिकति खान पाएँ भने जस्तो मुडमा चाहिँ म उताबाट गाडीमा आइरहेको थिएँ। अनि त्यो मन्दिर परिसरको चाहिँ फोहोर धुलो हिलो ती मान्छेको अवस्था साक्षात देखेँ अनि सम्झेँ क्या, त्यहाँ पनि त भेटी त कति हो कति चढ्दो हो नि त। अब पशुपतिमा त कति हो कति, तर पशुपतिको हालत कस्तो छ हामी हेरौँ त। यस्तै खालका भेटी चोरहरूले गर्दाखेरि पशुपति मन्दिरको अवस्था त्यो भयो, भेटी चोरहरू मालामाल भए। अब भेटी चोरहरू योचोटि चाहिँ रङ्गे हात केही पक्राउ परेको भन्ने सुन्दैछ, त्यसमा पनि शक्तिशाली पार्टीका कारबाहीको दायरामा नआउने, फेरि लुता लङ्गडा नै फस्ने अरे भन्ने कुरा सुनिँदैछ। त यो भएपछि त काहीँ पनि कारबाही भयो भने एकचोटि डाक्टर हर्क गुरुङको घरमा चोरी भएछ पञ्चायतकै पालामा, प्लानिङमा थिए क्यार त्यति बेला हर्क गुरुङ मन्त्री नै थिए कि। अनि अब भन्दा भने जस्तो हुन्छ, अब फेरि हाम्रो नाम लियो भन्छन् होला, कल्पनै गर्न नसकिने संरचनाका मानिसहरू चोरी भयो, चोर खोज्दै जाँदाखेरि कल्पनै गर्न नसकिने संरचनाका मानिसहरू चाहिँ यही भेटी चोर जस्तो रङ्गे हात पक्राउ खाए। अनि राजासँग भेट हुँदाखेरि हर्क गुरुङ त हक्की, अब विदेश पढेर आएको लाउरेको छोरो, जनजातिको छोरो, छक्का पन्जा नजान्ने, सरकार अब यस्तो छ, यस्ता मान्छेहरू त त्यो रातभरि चोर्न हिँड्दा रहेछन्, अनि के यो अनुशासनको कुरा गर्ने भनेपछि के भएको कसो भएको भन्ने कुरा आउँदाखेरि सबै कुरा चाहिँ त्यहाँ व्याख्या भयो। पछि हाम्रो कुरा त्यहाँ लाने भनेर चाहिँ जो सम्भ्रान्त परिवारका मान्छे उठेपछि हर्क गुरुङ नै गलैँचा काण्डमा डामिए। आजभोलि त मलाई कस्तो डर लाग्न थाल्यो भने कतिबाट कसको घरमा पुलिस आउने हो, के हुन्छ होला भने जस्तो पो लाग्न थाल्यो मलाई त आजभोलि त। राजा पालामा कति बेला सेना आउने हो ठेगान हुँदैन थियो नि, राति 12 बजे आइपुग्थ्यो, के के चाहिँ यहाँ खोल्नुहोस् भन्थ्यो। त्यहाँबाट नै राजतन्त्र गएको हो। पछिबाट चाहिँ राजतन्त्रकै वंश विनाश भयो। हिजो मलाई एउटा चाहिँ सेनाको मान्छे हो भन्थ्यो, फोन गर्यो, के हो कुरा भनेको देश बिग्रियो कसरी बनाउने डाक्टर साहब, बोलेर मात्रै भनेन, कराएर मात्रै हुन्छ भन्यो। अनि तपाईँको सेक्टर के हो नि भने मैले, म त सेनाको सेक्टर, सेनाको पूर्व सेनानी हो, यस्तो के हो भन्यो। अनि कसरी बोल्नुपर्छ भन्ने पनि थाहा छैन तपाईँलाई, कराएर भने के हो? म त विचार व्यक्त गरिराखेको हुन्छु, एउटा हैसियतको मान्छे हुँ, मेरो बोलीलाई तपाईँ कराएको भन्न ठान्नुहुन्छ भने परमाधिपति तपाईँको भनेको नेपाली सेनाको कमान्डर इन चिफ होइन, श्रीपाँच होइन, परमाधिपति भनेको तिमीहरूकै घेराभित्र चाहिँ 10 जनालाई मार्दाखेरि तिमीहरू कहाँ थियौ त्यति बेला? त्यस्ताले अनुशासनको कुरा र अरूले केही गरेन भन्दै हिँड्ने हो भने मैले हे गर्यो। यस्तो छ चलन यहाँको त समग्रमै, किनभने माथि टाउको गलत छ नि त हाम्रो, यो टाउकोले गलत सोच्यो भने न अरूले गलत हरकत गर्ने हो। यसले हट हुँदैन भन्यो भने त आँखाले पनि ठिक ठाउँमा हेर्छ। हठ योग भनेको त्यही अरे क्या। हठ योग भनेको के हो थाहा छ भाइलाई? थाहा छैन नि। क्रान्तिको कुरा मात्रै थाहा छ, क्रान्ति पनि थाहा छैन।
होइन, क्रान्ति पनि थाहा छैन डाक्टर साहब, बताइदिनुहोस् न यो। अब डाक्टर साहबले प्रसङ्ग झिकिहाल्नुभयो।
यो जाजरकोटका के भन्थे भने माओवादीले सामन्तीलाई मार्नुपर्छ, जमिनदारलाई मार्नुपर्छ, कसरी चाहिँ जिलेटिन पड्काउनुपर्छ भन्ने चाहिँ सिकायो अरे। डाइरिया भएका बेला नुन र चिनी पानी खानुपर्छ भन्ने चाहिँ कहिले पनि सिकाएन अरे क्या। जाजरकोट जिल्लालाई त्यहीले नै गरायो भन्ने कुरा निकाले होइन।
झाडा पखालाबाटै हुन्छ त्यहाँ धेरै
अब हठयोग भनेको चाहिँ, हठ भनेको शरीरलाई जबरजस्ती एउटा अभ्यासमा लैजाने प्रक्रिया हो। हठ, तिमीले यो काम गर्नु हुँदैन भनेर चाहिँ टाउकाले आदेश दिन्छ। जस्तो गलत चिज हेर्नु हुँदैन भनेर टाउकाले आदेश दिन्छ। आँखाले मानेन हेर्नु, किनभने केमिकल्ली कहाँ हेरौँ कहाँ नहेरौँ भन्ने त केमिकल रियाक्सनबाट हुने हो। भित्रैबाट चाहिँ उत्तेजना आएको हुन्छ नि त मान्छेले गलत गर्नको लागि त। हटले चाहिँ के भन्छ अरे भने आँखाले त्यो गलत चिज नहेर भनेर टाउकाले आदेश दिएपछि पनि आँखाले हेरेको हेरे गऱ्यो भने आँखै घोचिदिने हो हठयोग भनेको चाहिँ। खुट्टा गलततिर खुट्टा जान भने खुट्टै काटिदिने हो हठयोग भने चाहिँ त्यो हो। र शरीरलाई कमान्डमा राख्ने हो, कन्ट्रोलमा राख्ने हो। त्यस कारणले एउटा राज्यमा एउटा हठयोग चाहियो क्या। गलत चाहिँ गरेपछि कारवाहीको शिकार भइन्छ भइन्छ भन्ने। अब यहाँ त ज्यानमाराहरू मन्त्री भएर निस्किन्छन् भित्रैबाट, चुनाव लड्छन्, जनताले उनीहरूलाई जिताइदिन्छन्।
निस्किन्छन्। गणतन्त्र दिवस अपराधीलाई मात्रै आउँछ फेरि,
अनि गणतन्त्रको चुनौती त्यो हो नि त।
अब कुनै छानबिन टुङ्गामा पुग्दैनन्। सत्य तथ्य कोही एउटा निर्दोष कमजोर पहुँच नभएको डामिन्छ, अरू सबै मुक्ति पाएको स्थिति छ।
यो चाहिँ जस्तो म भन्छु नि,
अब यही अघि भेटी चोरकै प्रसङ्गमा पनि तपाईँले भनिहाल्नुभयो, राजनीतिक पावरका माधव नेपालका दाहिने देब्रे त कसैले पनि छुन नसक्ने जस्तो स्थिति देखा पर्यो।
छुँदै छुँदैन नि। अब 11 जना राजदूत बोलाए बिचरा, ती चाहिँ त्यो भाग्य बाङ्गेकाहरू 11 जनालाई लतारेर ल्याएर यहाँ थुपारिदियो। माकुनेका ज्वाइँ प्रचण्डका कार्यकर्तालाई त ठाँगेले नै छुँदैन।
अब माधव नेपाल यति बदनाम हुन थाल्यो कि भेटी चोरेको पैसा पार्टी उनका पार्टीसम्म पुग्थ्यो भन्न थाले मान्छेले, आलोचना त्यस्तो छ, तर उनलाई त्यसले छुँदैन।
त्यस कारणले त छुँदैन। जस्तो अब कमरेड अब पार्टीको सम्मेलन गर्नुपर्ने थियो, मैले त यताउता नगरिकन हुँदैन थियो भन्यो होला सिद्धिको। अब त्यस कारण यो न्यु रोडको पनि कुरा त्यही हो नि त, 1 अरबको हुन्थ्यो अरे त्यो कारोबार त्यहाँ। जस्तो अहिले कुरा आयो नि त, त्यहाँ चाहिँ यो सहरी विकासको एउटा कहाँ सेटिङबाट चाहिँ उनीहरूले टेन्डर मिलाउँदा रहेछन्। 1%, 1.5% गरेर चाहिँ सेल पहिल्यै होटलमा बसेर चाहिँ सेटिङ गर्ने, अनि यसले यति हाल्ने यति हाल्ने यति हाल्ने र यसलाई पार्ने, अनि यहाँबाट आएको कमिसन यहाँ लगेर बुझाउने। अहिले बिहानै म सुनेर आएको। त्यस कारणले यो के भएको भन्ने चाहिँ हाम्रो टाउकामा एउटा शासक चाहिने भन्ने देखियो क्या। राजाले चाहिँ हिजो यो काम गरेर अब चुर्खेर लगेर आइजीलाई नै लगेर कोचिदिन्थ्यो होइन त, डिबिलामा लगेर कोचिदियो।
भरत गुरुङलाई लगेर को दियो? ज्ञान धीरेन्द्रको एडिसी होइन, भरत गुरुङ भनेको त त्यहाँ बसेर तस्करी चलाउँथे। अनि यो के हो भन्यो भने पदम ठाकुर राठीले गोली भनेको त्यहाँ हो, राजतन्त्र त त्यताबाट गएको छ। मैले ज्ञानेन्द्रसँग भेट्दाखेरि भनेको थिएँ, सरकार यो गलत टिम भएर यस्तो भयो, अहिले एकदम राम्रो छ सरकारलाई भन्दै थिएँ मैले। किनभने कदाचित सरकार फेरि आइबक्स्यो भने यिनै हुनुहुने त, हामीलाई त लगिबक्सिन्न त्यहाँ त, सरकारको त यस्तो संरचना हुन्छ त्यहाँ। त्यो भयो भने चाहिँ फेरि राजतन्त्र भन्नेको यहाँ श्री सम्पत्ति पनि रहँदैन भन्दै थिएँ मैले।
अधिकांश राजावादीको तकाई फेरि राजाकै हिमालय टी स्टेट र नागार्जुनतिरै निर्मल निवासतिरै प्रोपर्टीमै ध्यान गएको देखा पर्यो डाक्टर साहब अहिले आएर।
होइन, अब होइन, हाम्रा नेताहरूको पनि त गिरिबन्धुमै जान्छ नि त, कुरा त्यही हो नि त।
अहिले पनि कुरा त्यस्तै रहेछ। त्यहाँ पनि
कसैको बालुवाटारमा जान्छ, अब त्यहाँ पनि
विद्यमान बाँकी रहेका राजावादीको ध्यान पनि हिमालय टी स्टेटमा केन्द्रित छ अहिले।
सके राजालाई लखेटेर त्यहाँ गएर गोद्ने हिसाब हो कि
एक दुईजनाले भनिदिइसके किन राजावादी हुनुभएको तपाईँ भनेर मैले जिज्ञासा राखेको, यो बाहिर नभनिदिनु होला हजुर, तर भित्री कुरा यहाँ यस्तो छ भनेर हिमालय टी स्टेटको कुरा गर्दै थियो उनी।
होला।
यस्ता यस्ता पनि रहेछन् राजावादी, अहिले पनि राजाको पछि कुद्ने मान्छेहरू। यो बडा विचित्रको, अब यसलाई गिरोह भन्न त मिल्दैन होला, फेरि संयन्त्रले सबैलाई गाँजी राखेको देखिन्छ डाक्टर साहब। अब यो तोडिन्छ कसरी?
होइन, तोडिन त समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको उपयुक्त नेतृत्व। जस्तो मानिलिउँ म भएँ भनौँ न, भोलिपल्ट नै के हुन्छ यहाँ त्यसपछि थाहा हुन्छ मान्छेलाई। एउटै बालेन शाह भएपछि काफी भयो नि त। हर्क साम्पाङले पनि त्यो अराजकता नगरेर यो खालको गरिदिएको भए त्यहाँ पनि तोबा हुन्थ्यो मान्छेको। गोपी हमालले त त्यहाँ परिणाम दिन थालेका छन् भनेर सुन्छु म, हेर्न जानुपर्ने छ एकपल्ट।
उनले नयाँ ढङ्गले गरिराखेका छन् भन्ने सुनिन्छ।
एउटा त्यो विकल्प हो, होइन भने चाहिँ मृत्यु भनेको अझ दुखी हुने कुरा हो। छनौट चाहिँ हामीले गर्नु पर्यो।
डाक्टर साहब, यो छनौट गर्ने कुरा एउटातिर छ, अर्कातिर यो अहिले पछिल्लो समय एमाले विशेष गरी गिरिबन्धुमा फेरि एकचोटि डामिने खालको स्थिति आइराखेको छ। त्यसमा दीपक मल्होत्राले चाहिँ स्वीकार गरिसके गिरिबन्धुमा 100 बिघा जमिन चाहिँ बैना गरिसकेको, बैना भएको र स्मार्ट सिटी बनाउने कुरामा 325 बिघा जग्गा उपयोग गर्ने कुरामा मेरो लगानी भएको कुरा साँचो हो भन्ने कुरा उनले चाहिँ स्वीकारे भन्ने विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ। यो कुरा सत्य हो सञ्चार माध्यममा आएको भने त्यसमा एमाले काहीँ न काहीँ जोडिएको छ भन्ने कुरा पुष्टि हुन्छ होला सायद। जसरी यस्ता विषयहरू आइराखेका छन्, यही भित्र अब अहिले एमाले भित्र चाहिँ ठुलो बहसको विषय छ र विशेष गरी एमालेको नेतृत्व नै यो समस्याको जड हो भन्ने ठाउँमा एमालेको एउटा पङ्क्ति पुगिसकेको र पार्टी नेतृत्व नै अदल बदल हुनुपर्छ अब भनेर विद्या भण्डारीलाई पार्टीको अध्यक्ष बनाउने तयारी भइराखेको भन्ने सम्मका कुराहरू अहिले अगाडि आएका छन्। गिरिबन्धु लगायत जे जति एमालेसँग जोडिएर विवादहरू आए यसमा मुख्यतः समस्या नेतृत्वका कारणले भयो, त्यसकारणले नेतृत्व बदल्नुपर्छ भनेर अहिले विद्या भण्डारीलाई अगाडि सारिँदैछ र उनी एमालेको अध्यक्ष हुँदैछन् भन्ने कुराले व्यापक चर्चा पाएको छ। यो सम्भावना कति देख्नुहुन्छ? यो कुरा के हो डाक्टर साहब?
होइन, सम्भावना त कहिले पनि निषेध गर्न सकिँदैन, तर विद्या भण्डारीबाटै चाहिँ यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के हो र विद्या भण्डारीले त्यसको अध्यक्षता लिनुपर्ने पूर्व शर्त चाहिँ के हो? खालि मदन भण्डारीको वाइफ भएर नै त्यस्तो हो कि अरू पनि केही कारणहरू छ? किनभने जहाँसम्म विद्या भण्डारीलाई पुर्याए त्यो नै इनफ is enough. मैले सुनेको त विद्या भण्डारीको घर पनि 1 करोडमा मर्मत गरिएको छ भनेर। ती विद्या भण्डारीले अनि कसरी गिरिबन्धुलाई प्रतिस्थापन गर्छिन् त फेरि? त्यसकारण यो व्यक्तिको कुरा होइन कि मनोवृत्तिको कुरा हो र पार्टी पद्धतिबाट नचल्दाको दुष्परिणाम हो के यो। ल, गिरिबन्धुमा त्यो कुरा भयो र ती प्रश्नहरू उठे भने केपी ओलीले एक्लै गरेको अपराध हो कि त्यो पार्टीले गरेको हो कि सरकारले गरेको हो कि?
केपी ओली एक्लै त किन हुन्थ्यो? ऊ पद्म अर्यालको नाम आइरहेछ, त्यही गिरिबन्धुको फाइलमा सही गरेको पुरस्कार स्वरूप त्यहाँ अपार्टमेन्ट प्राप्त गरिन् उनले भन्ने कुरा त सञ्चार माध्यममा आइ नै सक्यो, उनको नामै लिएर सामग्रीहरू आइराखेका छन्। तर उनीमाथि यो कुरा सुन्न ओली तयार छैनन् स्वीकार गर्न, त्यसकारणले पनि बढी ओली दोषी साबित भइराखेका होलान् सायद कार्यकर्ताको संरक्षण गर्ने सवालले।
अनि त्यस कारणले होइन, त्यस कारणले होइन, यस कारणले चाहिँ हो। कस कारणले हो भनेदेखि जुन 70 बिघा हिजो काङ्ग्रेसका पालामा गयो भन्ने छ नि, त्यस कारणले चाहिँ हो। र ए यो त हुँदो रहेछ भन्ने भयो। अब त्यो 70 सबैभन्दा अहिले पीडामा चाहिँ अब यो दीपक मल्होत्राको त कुरा गरौँला होइन, उनले त बैना दिएको होला, बैना फिर्ता गराउँला, सिद्धियो नि त कुरा। 70 बिघाको के हुन्छ त? त्यो त तेस्रो चाहिँ के अरे चरणमा बेचबिखन भइसके त्यहाँका जग्गा जमिनहरू। मान्छेको, मेरो एउटा जर्मनीको साथी थियो, उसकोसम्म त्यो अन्तर्गतको संरचना रहेछ बिर्ता मोडमा। तर मेरो भनाइ चाहिँ के भनेदेखि 70 बिघा अब ओलीले त भनिरहेछ नि त, अब ओली त अब बिलो स्ट्यान्डर्ड भएको हुनाले काङ्ग्रेसले घुस खाएर 70 बिघा दिएको भने होइन, अब उनको सरह त हामी मुख छोड्न सक्दैनौँ। तर 70 बिघा त बेचबिखन भएको छ नि, त्यो त हदबन्दीकै जग्गा हो नि त, गिरिबन्धुकै जग्गा हो त्यो। त्यसपछि ओलीहरूलाई के लाग्यो भने ए काङ्ग्रेसले त 70 खायो भने हामी त त्योभन्दा नि क्रान्तिकारी 150 बजाइदिउँ न भन्ने सल्लाह भयो, बजाइदिए उनीहरूले।
अब जे समस्या छ एमालेभित्र अर्थात् पार्टीहरूभित्र जे समस्या छ, विशेष गरी एमालेभित्रको चर्चा अहिले छ, एमालेभित्र जे समस्या आयो र नेतृत्व विद्या भण्डारीलाई ल्याउन एमालेभित्र प्रयत्न छ भनिएको छ, उनी आएर पनि एमाले सुध्रिन्छ या यी कुराहरू हुँदैनन् भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन भन्ने कुरा डाक्टर साहबको कुरा हो।
त्यो पनि एउटा कुरा हो, किनभने मान्छेको आचरण कस्तो भन्ने कुरा त वैचारिक आधारमा नै हुन्छ। बहुदलीय जनवादको जुन वैचारिकी हो त्यसको नै बाई प्रोडक्ट हो यो। अब मदन भण्डारी गइगएको हुनाले अब मदन भण्डारी चाहिँ यसमा प्रयुक्त भइरहनु आवश्यक भएन। तर एमाले भित्र आज जति पनि विकृति, विसङ्गति, उपभोक्तावाद र भ्रष्टीकरणको अब संस्कृति विद्यमान छ, त्यो त त्यही बहुदलीय जनवादको सैद्धान्तिकीमा उत्पन्न भएको विकृति हो नि त। अरू बाँकी सबै कोही आए पनि केही हुन्छ भन्ने कुरा गौण हो। हामीले यसमा दुईटा कुरा गर्नु पर्यो। के हामीले लोकतान्त्रिक आचरण गर्नु पर्यो? संसदीय व्यवस्था पनि त छाडा अराजक बेइमानहरूको एउटा व्यवस्था हो भन्ने कुरा त आफैमा गलत छ नि, त्यो भाष्य नै गलत छ नि त। त्यो त एकदम राम्रो व्यवस्था हो नि त। यो संसदीय व्यवस्था भनेको त संसारकै उत्कृष्ट व्यवस्था भन्ने भएको छ अहिले। कुनै पनि तानाशाही व्यवस्था चाहिँ कुनै पनि हालतमा उपयुक्त हुँदैनन् भन्ने नै भएको छ क्या अहिलेसम्मको। किन मानवीय प्रवृत्ति पनि त्यो अनुसारको हुँदैन कि मान्छे अर्काको दासत्व मुनि पिसिन चाहँदैन कि, त्यो मान्छेको स्वभावै होइन त्यो। मान्छे त बराबरीमा व्यवहार गर्न चाहन्छ, यही नै मानवीयता हो। र तानाशाहीले त्यो दिँदैन, लोकतन्त्रले त्यो दिन्छ। ठुलो कुरा ऊ मोदी कत्रो कुरा गर्थे त बोल्ती बन्द भयो कि भएन? 400 भोट भन्थे। सरकार बनाउन बिहार आउन नीतिश बाबुलाई ढोग्नु पर्यो। दम्ब र अहङ्कारको त कुनै भविष्य हुँदैन नि त। उल्टो हिन्दू धर्म बदनाम भयो त्यहाँ। यसको ज्वलन्त प्रमाण भनेको चाहिँ जुन राम प्रतिष्ठान गरेका थिए अयोध्यामा, त्यहीँबाट चाहिँ बीजेपीलाई हराइदिए। तिम्रो अति सर्वत्र वर्जयते क्या। त्यसकारण पहिलो कुरा त के भने यही संसदीय व्यवस्थाभित्र अनुकूलको आचरण गरेर लोकतान्त्रिक संस्कार र आचरण दिने यो कुरा भयो। त्यहाँभित्र एउटा वाम रुझानसँग खेल्ने क्या। वाम भनेको अलिकति सुधारमुखी हुन्छ, त्यो चाहिँ वाम हो। कम्युनिजम भनेको त अबको संसारमा सम्भवै हुँदैन काहीँ पनि। त्यो वैचारिकीबाट चिजलाई लैजानु पर्नेमा अनि उनीहरूले चाहिँ बहुदलीय जनवादी जामा लगाइदिए तथा नाम भ्रष्टाचरण गरिदिए। बहुदलीय जनवादको मकसदै त्यही हो भने पनि मेरो विचारमा त्यो गलत हो। अब बहुदलीय जनवादको व्याख्या त म होइन, त्यसको व्याख्या त वामदेव हुन्। हिजोबाट त यसको भाष्य नै मैले गरेको भन्न थालिसकेँ। केपी ओली पर्सि गरे मेरो बुढाको अरूले भनेर हुन्छ, मै हुँ भन्लिन् फेरि विद्या भण्डारीले। यो तरिकाबाट त हुँदैन नि त। उनीहरूको उपभोक्तावाद र भ्रष्टीकरण नै समस्याको जड हो नि त। र यो समस्याको जड चाहिँ मान्छेको आचरण संस्कार भन्दा पनि यो आचरण संस्कार जन्माउने वैचारिकी चाहिँ समस्याको जड हो नि त। हो, त्यो विचारलाई नै त्यो अनुकूल चाहिँ लान नसकेपछि आचरण र संस्कारमा चाहिँ विकृति देखिएको हो। त्यसकारण पहिला त हाम्रो विचारधारात्मक रूपमै हामी सही हुनु पर्यो र त्यो विचार अनुसारको आचरण संस्कार हामीले चाहिँ अपनाउनु पर्यो। यहाँ हेर्दाखेरि के देखिन्छ भने बहुदलीय जनवाद नै विकृति र भ्रष्टीकरणको जड हो भन्ने देखिन्छ। त्यसले यो सब गर्न छुट दियो क्या। अब चुनावमा जानु पर्यो, बहुदलीय जनवाद भनेको त्यही हो। चुनावमा जानुभयो, चुनावमा जाने बित्तिकै जाँड रक्सी राँगाको मासु प्रतिस्पर्धा, मनी माइन्ड मसल प्रयोग गर्नुपर्छ। चुनाव भनेकै त्यही भएको छ यहाँ। फलस्वरूप विद्या भण्डारीले जित्ने, कृष्णप्रसाद भट्टराईले हार्ने भयो। त्यो त कुनै केही गर्दा नि मिल्दैन नि। के कारणले कृष्णप्रसादले हार्नुपर्ने, विद्या भण्डारीले जित्नुपर्ने भन्दा विद्या भण्डारीले सहानुभूति पाउनुपर्ने, कृष्णप्रसाद भट्टराई चाहिँ बनारसी कांग्रेस भएको हुनाले हार्नुपर्ने, यही कारणले काम गरेको छ त्यहाँ। त्यो सत्य होइन नि त। सबै मान्छे विदेश पलायन भएका थिए, भारत प्रवासमा गएका थिए, कृष्णप्रसाद भट्टराई मात्रै हुन् सबभन्दा लामो जेल बसे र यहीँ रहे भने त उनी त बनारसी बाबु त होइन। बनारस जन्मिनु, बनारस पढ्नु नै कमजोरी हो भने त पुष्पलाल पनि बनारसै हुर्केका थिए, कलकत्ताबाट कम्युनिस्ट पार्टी खोलेका थिए, लेनिनले पनि स्विजरल्यान्डबाट चाहिँ रसियन क्रान्ति गरेका थिए।
नेपालीहरूको मनोविज्ञान के हो त डाक्टर साहब भन्ने पनि आउँछ क्या। जस्तो कृष्णप्रसाद र विद्या भण्डारीको जुन निर्वाचनको प्रसङ्ग डाक्टर साहबले गर्नुभयो, अहिले आएर पनि त लगभग काठमाडौँ त्यसरी नै सोच्छ, सोचिरहन्छ, त्यस्तै खालको चिन्तनबाट दायाँ बायाँ गरेको छैन काठमाडौँले भन्ने नै देखिन्छ। जस्तो उन्सरी घरती जस्तो महिला नेत्रीलाई हराएर तोसीमा कार्कीलाई के अरे सोभिता गौतमलाई निर्वाचित गरे काठमाडौँका जनताले, पम्फा भूषाललाई हराएर तोसीमा कार्की आइन्, यो पनि त अनौठो होला नि अहिलेको परिणाम।
होइन। अनि उनीहरूले जुन बेला जिम्मेवारीमा थिए कसरी चाहिँ व्यवहार गरे भन्ने कुराको रियाक्सन हो नि त्यो त। ओन्सरीकै कुरा गर्ने भने ओन्सरीको चुनाव क्षेत्र काठमाडौँ हो र पम्पाकै कुरा गर्ने भने पम्पाको कुनै जनयुद्धमुखी आचरण गरेकी हुन् र उनले। त्यसपछि जनताले चाहिँ किन यिनीहरूको मात्रै प्रचण्डहरूलाई नै लगेर जिरो, काठमाडौँ सिङ्गो काठमाडौँमा एक सिट पनि छैन भन्ने छ। अनि त्यो पम्पा र ओन्सरीको मात्रै कुरा हो र?
यो चाहिँ स्वाभाविक छ भन्ने डाक्टर साहबको कुरा हो।
त्यो त प्रतिक्रिया हो त्यो त।
यो प्रतिक्रियामा आयो, यो स्वाभाविक छ। हिजोको चाहिँ आदर्श थियो त्यो, तर त्यहाँ पनि दायाँ बायाँ भयो भन्ने कुरा हो।
होइन, हिजोदेखि नै गलत भएको पराकाष्ठा चाहिँ यो हो नि त।
पराकाष्ठाको रूपमा यो देखा पर्यो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै प्रचण्ड ओली समीकरणको, रवि समीकरणको 3 महिना पुरा भएको छ। उहाँहरू बसेर समीक्षा पनि गर्नुभयो अरे भन्ने सुनियो। समीक्षा गर्न लायकका के कुरा थिए र समीक्षा गर्नुभयो भन्ने आएको छैन, तर उहाँहरूले त्यसमा छलफल गर्नुभयो भन्ने खालको कुरा पनि सुनियो। तपाईँले चाहिँ कसरी देख्नुभयो यो 3 महिना समीकरणको 3 महिने यो अवधि कसरी लिनुहुन्छ र यो कहिलेसम्म जाने देख्नुहुन्छ?
यो मूलभूत रूपमा अर्को परीक्षण नै हो र यो त्यस्तो तात्विक एउटा समीकरण होइन, यो अवसरवादीहरूको एक खालको गठबन्धन हो यो, होइन? र प्रतिक्रियात्मक रूपमा चाहिँ यो गुज्रियो। मैले चाहिँ के भनेको थिएँ भने 100 दिन काम गर्न देऊ, 100 दिन हेर, अनि त्यसपछि यसको मूल्याङ्कन गर न भनेको थिएँ। साथीहरू मानेनन्, डे वानदेखि नै यसलाई चाहिँ खदेर्नुपर्छ भन्न थाले। अब के भन्छन् होला, उनीहरूसँग के सामग्री बाँकी रहन्छ होला, मेरो चिन्ता चाहिँ यहाँ छ। अब मैले चाहिँ यो गठबन्धन स्वाभाविक होइन, साविक गठबन्धन तोड्नु सैद्धान्तिक हुँदैन, त्यसले चाहिँ कसैलाई पनि एउटा राम्रो सन्देश दिँदैन भन्दै एमालेलाई मात्रै यो फलिफापपूर्ण हुन्छ। किनभने एमालेलाई हिजो दुर्व्यवहार गरिएको थियो, त्यसको प्रतिशोध ओली लिन चाहन्थे, ओली चाहिँ सफल भए। बाँकी सबैको सन्दर्भमा जस्तो अब रवि लामिछानेकै कुरा गर्दाखेरि उनको क्रेज घटेको घटै भयो, प्रचण्डकै कुरा गर्दा उनको बदनामी बढेको बढै भयो, मस्ताराम त ओली मात्रै छन् नि त। त्यस कारणले अवसरवादीहरूको त हुने नै यही हो। अवसरवादीको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै मूल्य मान्यता हुँदैन, केही पनि हुँदैन मैले भन्थेँ नि त पल्टु रामेहरूको। अब
अब रवि चाहिँ आफू खस्किएपछि बाबुराम भट्टराईलाई फकाउँदैछन् भन्ने पनि सुन्नमा आयो। बाबुरामलाई ल्याएर रवि अघि बढ्लान् डाक्टर साहब? अब यो रासोपाको नेतृत्व बाबुरामले गर्दैलान् त?
त्यो त यी मानुषीलाई हामी देखिरहेका छौँ नि त, उनका त सबै मोडलहरू असफल भए नि त। र गण्डकीको चाहिँ परीक्षण बाबुरामको नै भन्ने सुनेको छु। भनेपछि रविकै गठबन्धनलाई हराउन लाग्ने बाबुरामलाई चाहिँ बाबुरामको बाटोमा रवि गए भने त अनि त्यसो भने त काङ्ग्रेससँग गठबन्धन हुन्छ, एमाले माओवादी काङ्ग्रेस गठबन्धन हुन्छ र यिनीहरूले गोदाइ खान्छन्, अनि के हुन्छ त? यस्तो रविले सोच्नु पनि गलत हुन्छ। बाबुराम भनेको आउटडेटेड लिडरसिप हो।
बाबुरामले जेएनयुमा गएर भिजिटिङ प्रोफेसर, उनको लागि सबभन्दा राम्रो स्पेस भनेको त्यहाँ हो।
तर त्यो मान्ने पक्षमा छैनन् उनी राजनीति अभियानमै।
होइन, त्यो त स्वाभाविक हो, राजनीतिक प्राणी हुन्, उनले मान्दैनन् होला। तर हामी अब बाबुरामका शुभचिन्तक भएको हुनाले हामीले रिकमेन्डेसन दिनु पर्यो भने के भन्छौँ भने बेटर जेएनयुमा भिजिटिङ प्रोफेसरमा जानु। हामी पनि कहिलेकाहीँ आउँछौँ, बसौँला, भेटौँला। अब यहाँ त हाम्रा फोनै उठाउँदैनन्, ठुला मान्छे भइहाल्यो होइन। त्यहाँ गयो भने त फेरि विदेशमा त नेपालीको महत्त्व हुन्छ नि त, ए नेपालबाट मान्छे आएछ भन्ने हुन्छ। बाबुरामको लागि त्यो सबभन्दा राम्रो हुन्छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई तपाईँले गर्ने विशेष अपिल चाहिँ के छ अहिलेको यो सन्दर्भमा?
होइन, विशेष अपिल के भने हामीले अहिले पनि आफूलाई सुधारेका छैनौँ। हामी परीक्षणमै हाम्रो जिन्दगी जान आँट्यो। परीक्षित नहौँ, अब निर्णयमा आउन, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो, 84लाई सार्थक बनाउनु पर्यो। यी जम्मै आउटडेटेड भइसके, अब लाइक माइन्डेडहरू एक ठाउँमा आउने हाई टाइम भयो। सबैलाई हेऱ्यो नि त, रविलाई हेऱ्यो, अर्कोलाई हेऱ्यो, बालेनलाई हेऱ्यो, अर्कोलाई, सबैलाई हेऱ्यो नि त। यतिबाट हुँदैन, रेडिकल चेन्ज चाहिन्छ नेपाली समाजमा, यसलाई रूपान्तरण नै गर्नुपर्छ। त्यसको लागि सोचौँ, त्यतातिर सोचौँ, के सही गरियो, के गलत गरियो, भोलिको एउटा मार्गदर्शन चाहिँ खोजौँ। मैले विशेष आह्वान गर्नुपर्ने कुरा चाहिँ त्यही हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।